मूल कुरा श्रद्धाको हो। अतः जति बढी गुरुमाथि श्रद्धा, जति बढी अध्यात्ममाथि श्रद्धा, जति बढी मुक्तिमाथि श्रद्धा, जति बढी जीवनमाथि श्रद्धा बढ्छ, त्यति नै तपाईँको क्षमता बढ्छ। श्रद्धा यतातिर बढ्दै जान्छ, उतातिर क्षमता बढ्दै जान्छ, पात्रता बढ्दै जान्छ। यदि पात्रता भएन भने जस्तो सुकै गुरुको अगाडि पनि मान्छे पतन हुन्छ। यही कुरा बुझाउनको लागि एउटा कथा प्रस्तुत छ। एकजना महान गुरु मुक्तात्मा, उनका थुप्रै थुप्रै शिष्यहरू जान्थे, त्यसमध्ये धेरै शिष्यहरू मुक्त पनि भए। मुक्त भएका धेरै शिष्यहरू आए। अनि ऐकै प्रसङ्गलाई फेरि पनि याद आयो, भगवान बुद्धसँग जोडिएको जुन देवदत्त हो, बुद्धलाई मार्ने प्रयास गर्दै रहे। हेर्नुहोस्, बुद्धै नै पार पनि, सम्यक बुद्ध पार पनि देवदत्तले बुद्धलाई मार्ने प्रयास गरे, सुध्रिन। जहाँ कि डाकाहरू सुध्रे, तर आफ्नै भाइ सुध्रिन। त्यसकारण पात्रता आफ्नो भएन भने बुद्धै पार पनि केही फरक पर्दैन, भगवानै कृष्णै पार पनि केही फरक भएन। संसारको सबभन्दा एक एक नम्बरका गुरु कृष्णमूर्ति जस्ता, रजनीश जस्ता गुरु पार पनि केही पनि भएन। त्यसकारण मूल कुरा चाहिँ मान्छेको पात्रता, शिष्यको पात्रता हो भन्ने कुरा पुष्ट्याइ दिनैकै सन्दर्भमा एकजना अर्को महान गुरुको कथा छ। उनको सान्निध्यमा बस्ने धेरै मान्छे मुक्त भएर गए, धेरैले ज्ञान प्राप्त गरे, तर एउटा शिष्यलाई केही फरक परेन। केही फरक नपरेपछि गुरु कहाँ आएर भने, गुरुदेव हजुर कहाँ आएर धेरै मान्छे मुक्त भएको भन्छन्, अब मलाई के थाहा, तर हेर्दा त्यस्तो पनि लाग्छ उनीहरूको जिन्दगी त्यही रहेनन्, पुरानो जिन्दगी। हेर्दा हेर्दै उनीहरू कहाँबाट कहाँ पुगेको देखिन्छ, तर म पनि हेर्दा हेर्दै जहाँबाट आएको त्यहीँ मात्रै अल्झिएको देख्छु म। उनीहरू र ममा यही फरक छ, म जहाँको तैँ किन? किनकि एउटै गुरु एउटै समयमा आएको, उनीहरू कता म कता, किन? अनि गुरुदेवले उनलाई के भने, बाबु गर्मी याम छ, मोही खान्छौ? मोही खाने विचार छ? गुरुदेव मोहीको त कुरा ल्याएको होइन, खान्छु भने। ल ठिक छ, त्यसो भए मलाई पनि मोहीको तिर्खा लाग्छ, गएर गाउँबाट मोही लिएर आ। मोही लिएर आउँछन् शिष्यले। अनि गुरु कोठाभित्र पस्छन्, कुटीभित्र एउटा भाँडो ल्याएर टक्क राख्नुहुन्छ। भाँडोमा चामल टन्न भरेको रहेछ। ल मोही हाल्नु बाबु भन्छ। गुरुदेव यसमा त चामल छ गुरुदेव, अर्को भाँडो दिनुहोस् भने। ठिक छ, अर्को भाँडो ल्याएर फोहोरले कटकटेको भाँडो ल्याएर चाहिँ टक्क राख्थे। यसरी मोही राख्न खोजेको, हाल्न खोजेको त्यो पात्रमा, त्यो त फोहोरै फोहोर छ। गुरुदेव यो पनि भएन, भाँडो अलि गतिलो ल्याउनु पर्यो, यो चाहिँ फोहोर छ, कटकटेको छ। ठिक छ बाबु बस म ल्याउँछु। अर्को भाँडो ल्याए, प्वाल परेको भाँडो ल्याए, टक्क राख्यो। त्यो भाँडोमा खन्याउनु खोज्दाखेरि त्यो पनि प्वाल छ। अब प्वाल भएको भाँडोमा त मोही राख्ने कुरा आएन। गुरुदेव के गर्नुभएको हजुरले? कहिले भरेको भाँडो, कहिले चाहिँ फोहोर भाँडो, कहिले प्वाल परेको भाँडो ल्याउनुहुन्छ, मैले मोही कसरी राखौँ? बस बस बस, यो तीन मध्ये तिमी पनि एक हौ। जसरी तिमीले मोहीलाई खन्याउन सकेनौ, जाबो मोही, काबो मोही, जाबो मोही, भाँडो फोहोरमा खन्याउन तिमी तर्कियौ, भरेको भाँडोमा पोखाउन या खन्याउन तिमी तर्कियौ, अनि प्वाल परेको भाँडोमा खन्याएनौ भने मैले तिमीलाई ज्ञान त खन्याइरहेकै हो, तर यो प्वाल परेको भाँडो पर्यो भने केही काम लाग्यो? भरेको भाँडोमा खन्याएर केही काम लाग्यो? त्यसकारण तिमी पात्रता तिमीमा चेक गर, तिम्रो पात्रता तिमीले कहाँ बेवकुफी र बेइमानी जारी राख्दैछौ, अझै तिम्रो कमजोरी के हो, तिमी कहाँ अल्झिरहेका छौ, अझै तिमी कहाँ छौ, त्यसलाई बुझ। नत्र भने रामकृष्णलाई एउटा मूर्तिले चाहिँ समाधि घटाइदिन्छ, एउटा मूर्तिले। Can you imagine it? त्यहाँ त गुरु के त अब रामकृष्णको गुरु छ त्यहाँ? समाधि घट्दा त गुरु नै थिएन उनको, एउटा मूर्ति ढुङ्गाको अगाडि।
भने एउटा मूर्तिले एकजना सामान्य गंवारलाई विश्वविख्यात बनाइदिन्छ। Can you imagine it? Ramakrishna Paramahamsa भनेपछि वर्ल्ड फेमस मान्छे बनाइदिन्छ एउटा मूर्तिले। एउटा गंवारलाई जसलाई पढ्न लेख्न पनि आउँदैन, सही औँठा छाप, त्यस्तोलाई विश्वविख्यात व्यक्तित्व बनाइदिन्छ एउटा मूर्तिले। भने गुरुको कुरा के गर्नु? त्यही कुरा एकलव्यसँग जोडेर कल्पना गर्नुहोस्। जा, म तँलाई सिकाउन सक्दिनँ, द्रोणाचार्यले गाली गरेर पठाएको पात्र। गुरुले गाली गरेपछि त रिसाउँछौ नि मान्छे। गाली मात्र होइन, वास्ता नगर्दा पनि पीडा हुन्छ शिष्यलाई, गाली गर्दा पनि पीडा हुन्छ, जे गर्दा पनि पीडा हुन्छ। किनकि उसले घाउ आफैले बोकेर ल्याएको हुन्छ, भित्र घाउ हुन्छ अनि बहाना उनले जसलाई हेर्छ त्यही त्यही सबै बहाना, बिहे गरे स्वास्नी लोग्ने छोराछोरी घरबार परिवार चलाए अरू साथीहरू, बहाना हुन्छ कि यिनीहरूको कारणले यिनीहरूको कारणले यिनीहरूको कारणले पीडा भएको। आखिर त आगो त भित्रै जलिरहेको। त्यो जोकलाई याद गर्नुहोस् कि एकजना मान्छेको यस्तो मान्छे डाक्टर कहाँ आए कि उसले जहाँ छोए पनि दुख्ने, जहाँ छोए पनि दुख्ने, जहाँ छोए पनि दुख्ने, नाकमा छोए नाकमा दुख्ने, कानमा छोए कानमा दुख्ने, जहाँ छोए पनि दुख्ने। डाक्टरले पुरै थरो चेकअप गर्दाखेरि पनि कहीँ पनि समस्या पत्ता लगाएन शरीरमा। अनि जहाँ छोए पनि दुख्ने, फेरि डाक्टरले छुँदा नदुख्ने, उनले आफूलाई जहाँ छोए पनि दुख्ने, कस्तो रोग होला त्यो? उनले आफूलाई जहाँ छोए पनि दुख्ने, डाक्टरले छुँदा केही नहुने, अरूले छुँदा केही नहुने, के रहेछ त यो भनेर लास्टमा के पत्ता लाग्यो भन्नाले औँलोमा पो घाउ रहेछ। त्यसकारण त्यो औँलाले जहाँ छोए पनि दुःख हुन्छ। त्यसकारण मान्छे एउटा घाउ हो, यो सन्दर्भमा शिष्य एउटा घाउ हो, उनले जहाँ छोए पनि दुःखै दुःख हुन्छ। ऊ संसारमा चाहिँ दुःख भयो भनेरै छोएर पीडा भएर चाहिँ गुरुकुलमा आउँछ, त्यहाँ पनि दुःख हुन्छ। उनले जे गर यहाँबाट गए पनि त्यही हो ताल, किनकि औँलामा घाउ भएपछि जहाँ छोए पनि दुःख हुन्छ। त्यो घाउ निको नभएसम्म कहिले पनि समस्याको समाधान हुँदैन। यसको ठिक उल्टो द्रोणाचार्यको प्रसङ्ग कि जहाँ गुरुले उनलाई त भेल्लालाई सिकाउन सक्दैन भनेर पठाइदिए। ठिकै छ, गुरुले गाली गरे के भयो त, त्यो गुरुको कुरा, तर म त सिक्छु नि। गुरुको मूर्ति बनायो उनले, आस्था हेर्नुहोस् त्यहाँ, श्रद्धा। त्यही गाली गरेर ल्याउने गुरुलाई गुरु बनायो उनले, मूर्ति। त्यही गुरुलाई गुरु थापेर जसले चाहिँ बाण चलाउँदा चलाउँदा एक दिन यस्तो अवस्था आयो कि अर्जुनको जुन बाणभन्दा पनि उनको बाण अगाडि गयो, जसको कारणले गुरुले उनको औँला काट्नु। Can you imagine? Arjun भन्दा एक कदम अगाडि गएको देखियो, जसलाई प्रत्यक्ष सिकाएको छ। ल अब हेर्नुहोस्, अब एउटा शिष्यलाई प्रत्यक्ष सिकाइन्छ, अर्को शिष्यलाई गुरुले सिकाउँदै सिकाएन। तर नसिकाएको शिष्य महान भए, किनकि शिष्यमा पात्रता थियो। त्यसकारण गुरु खोज्ने होइन, रामकृष्णलाई मूर्तिले गुरुको काम गरिदियो। यहाँ पनि मूर्तिकै कुरा हो द्रोणाचार्य। त्यसकारण शिष्यमा पात्रता के छ? यदि त्यो पात्रता पुगेन भने, मैले इतिहासभरिका उदाहरण दिएँ यहाँलाई कि शिष्यले जहिले पनि महान चिज खोज्छ बाहिर, तर ऊ कहिल्यै महान हुन खोज्दैन, उनले आफूलाई कहिल्यै झाँक्दैन, आफूभित्र कहिल्यै छिर्दैन। यदि उनले आफूलाई करेक्सन गर्ने हो भने जस्तो गुरु भए पनि हुन्छ, नभए पनि हुन्छ। मैले भनिहालेँ, गुरु त एउटा सङ्केत मात्रै हो। अतः हामी दुःखकै सन्दर्भमा कुरा गर्दैछौँ। दुःख आउने स्रोत कामना हो भनेर, र त्यही प्रसङ्गमा एकजना शिष्यको प्रसङ्ग ल्याउँदैछु कि ममा काम वासना हिजो पनि थियो, आज पनि छ, के फरक भयो? समस्या काम वासना होइन, यो कुरा बुझ्नुहोस्। मलाई दुःख भएको, म कन्फ्युजनमा परेको मेरो काम वासना उठेर होइन। म कन्फ्युजनमा परे, म दुखी भएँ, एउटै कुरा छ, काम वासना होइन, कामना मात्रै हो। मेरो कामना के त? अहिलेसम्ममा म मुक्त हुनुपर्ने, अथवा कम्तीमा यो सेक्सुअल फिलिङ्सबाट म मुक्त हुनुपर्ने, अथवा म हिजो जस्तो कुरा नदोहोरिनु पर्ने, यो नहोस् भन्ने मेरो कामना। Can you imagine it? कति मान्छेको झुटो बोल्ने बानी हुन्छ, कति मान्छेको के हुन्छ, कति मान्छेको के हुन्छ, के हुन्छ, के हुन्छ। अब जे जे हुन्छ त्यो पुरानो संस्कारको कारणले, पुरानो कर्मको परिणाम भएको कारणले त्यो केही समयसम्म त जारी नै रहन्छ। हतारो किन? एउटा गाडीलाई पनि भुइँ आइरहेको बेलामा घ्याच ब्रेक लाउँदाखेरि न ख्याचा जान्छ, त्यही त रोकिँदै रोकिँदैन त्यो गाडी पनि। यस्तो जन्म जन्मको स्पिडमा काम वासना आइरहेको छ।
त्यसकारण त्यो स्पिडमा आइरहेको कुरालाई ब्रेक लगाउँदैमा त्यहाँ टक्क अडिँदैन। त्यो कुरा बुझ्नुहोस्। हाम्रा धेरै त्यस्ता दुर्गुणहरू छन् जो भन्नासाथ अडिँदैन, अनि शङ्का त्यहाँ लाग्छ। बा के शङ्का, यत्रो मैले सुनिसकेँ, गरिसकेँ, यस्तो यस्तो, यो किन आउँछ फेरि? अब यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा हामीले एउटै कुरा के छ त भन्नाले, यस्तो हुनुको पछाडि एउटै कुरा छ, डिजायर। मेरो डिजायर के त भन्नाले यस्तो नहोस्, नहुनु पर्ने। म त अहिलेसम्ममा झन्डै बुद्ध या बुद्ध सोसर अहिलेसम्ममा मेरो कामना त यो छ नि, यतिन्जेल होइन घडी हेर्दै क्यालेन्डर हेर्दै कुरा मिलाउँछ उनले। 84 लाख जुनीको स्पिडलाई यहाँ एक सेकेन्डमा रोकिन्छ क्या हो? 84 लाख योनीमा जन्म लिँदै त्यो स्पिड बढाउँदै आएको, त्यही बेइमानी, त्यही बेवकुफी। तपाईँलाई लाग्छ कि तपाईँको यो बानी अहिलेको होइन, यो 84 लाख जन्मदेखि यही बानी छ। नपत्या मेनी लाइफ्स मेनी मास्टर्स पढ्नुहोस्, अथवा सर्ट फेनको you were born again to be together पढ्नुहोस्। यी दुई किताब, you were born to be together, Sutphen, many lives many master, Brian Weiss, यी किताब पढेर हेर्नुहोस् कि हिप्नोसिसको माध्यमबाट उनीहरूले यही पत्ता लगाए कि मेरा जुन बानी छ त्यो बानी अहिलेको होइन, जन्म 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 पछाडि पनि मेरो डराउने भए डराउने बानी हुन्छ, अपराध गर्ने भए अपराध गर्ने बानी हुन्छ, राम्रो काम गर्ने भए राम्रो काम गर्ने बानी हुन्छ। त्यसकारण सवाल यो जन्मको होइन, त्यति छिटो जाँदैन मित्र, जाँदैन तपाईँको समस्या। तपाईँको आशा गलत हो, समस्या गलत होइन। समस्या त 84 लाख योनिदेखि चाहिँ प्र्याक्टिस गर्दै आएको समस्या कहाँ गलत हुन्छ होइन त? गलत त हाम्रो आशा, तृष्णा। त्यसकारण जहाँ जहाँ तपाईँलाई कन्फ्युजनमा पार्छ, जहाँ जहाँ तपाईँलाई दुःख ल्याउँछ, तुरुन्त चेक गरिहाल्नुहोस् कहाँनिर मेरो कामना छ। त्यहाँ कामना छ, पक्कै छ। बिना कामना दुखी नै हुन सक्दैन। Is there any place? ल कल्पना गर्नुहोस् त कि मलाई दुःख हुने कुनै ठाउँ छ जहाँ मेरो चाहिँ कामना छैन तर दुःख छ, त्यस्तो हुन्छ कहीँ? चेक गर्नुहोस्, यो टाउको मात्र हल्लाएर पुग्दैन, किनकि यति बुझ्यो भने त खेल आधा त खत्तम भयो, ब्रेक लाग्यो, अब रोकिन कहाँ गएर रोकिन्छ, त्यो कुन जन्मको स्पिडबाट आएको छ त्यसमा निर्भर हुन्छ। त्यसैले हामीले एउटा काम चाहिँ गरौँ, एउटा कुरा त डाका डाल्दै भन्दै गरौँ। ऐको कथाको प्रसङ्ग है फेरि, अब डाका लगाउन जानु भनेको होइन कि जे गल्ती गरेको छ त्यो गल्ती चाहिँ यदि रोक्न सकेन भने गर्दै भन्दै गर्नुहोस्, तपाईँलाई छुट छ लज्जा। एउटा कुरा यो, यसले चाहिँ पहिलो द्वार खोलिदियो अध्यात्मको। अनि दोस्रो, हामी दुःख चाहँदैनौँ। दुःख कहाँबाट आउँछ त भन्नाले कामनाबाट आउँछ भनेर बुझिरहेका हुँदैनौँ। त्यसकारण त्यसलाई बुझ्नु। जब जब पीडा हुन्छ, दर्द हुन्छ, कन्फ्युजन हुन्छ, समस्या हुन्छ, त्यसको पछाडि तृष्णा छ, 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 त्यो स्योर कहिलेकाहीँ देखिँदैन। त्यसकारण त्यहाँ संवाद गर्नुहोस्, त्यो बेला साथीहरूसँगै संवाद गर्नुहोस्, त्यहाँबाट कुरा अझै फर्सिएन भने म कहाँ आएर सोध्नुहोस्। तर त्यहाँ चाहिँ कामनाले बाहेक केही चिजले दुःख दिने संसारमा अहिलेसम्म दोस्रो चिज जन्मेकै छैन। मलाई छुराले कसरी घ्वाच्चो घोच्दाखेरि जुन दुःख हुन्छ नि, त्यो छुराले घोचेर दुःख भएको होइन, मलाई अझै बाँच्ने इच्छाले घोच्छ। नत्र भने एकचोटि विचार गर्नुहोस् त, मान्छे मर्ला भने कति डराउँछ, किनकि उसको इच्छा छ बाँच्ने। बाँच्ने इच्छा तृष्णाको कारणले मर्ला भनेर डराउँछ। अब कोही कोही मान्छे त आत्महत्या गर्न जान्छन्। आत्महत्या गर्ने मान्छेलाई नमर्ला भनेर डर हुन्छ, किनकि अब झुन्डिनु त झुन्डी, औषधि त खाएँ, आधा मात्रै मर्यो भने बेइज्जत भएन। त्यसकारण मर्ने इच्छा गर्यो भने नमर्ला कि भन्ने डर हुन्छ, बाँच्ने इच्छा गर्ने हो भने मर्ला कि भन्ने डर हुन्छ। डर कहाँबाट आयो? इच्छाबाट। मृत्युबाट डर आएको होइन, बाँच्ने इच्छाको कारणले डर आएको। त्यसकारण जिन्दगीभर तपाईँलाई जे जे जति हुन्छ, तपाईँको कन्फ्युजनको एउटै शब्द, एउटै जवाब छ, इच्छा, इच्छा, तृष्णा। यो बुद्ध पुरुष सबैले भनेको कुरा त्यही हो, हामीले भनेको कुरा पनि होइन, हामीले पत्ता लगाएको कुरा पनि होइन। त्यो गीतामा पनि गइसक्यो, बुद्धको पनि त्यही वचन, तन्हा भनिन्छ त्यसलाई, तृष्णा पालीमा। अथवा यो तन्हाको कारणले गर्दा, त्यसकारण जहाँ दुःख हुन्छ, दर्द हुन्छ, त्यसको समाधान खोज्ने होइन, किनकि त्यो समाधानबाट अर्को समस्या ल्याउँछ। जहाँ दुःख हुन्छ, दर्द हुन्छ, पीडा हुन्छ, मानसिक कुरा गरेको मैले, जस्तै भोक लाग्यो भने त्यो तृष्णा होइन, त्यो आवश्यकता भयो। अन्य कुरा जुन दुःख आउँछ जसको समाधान हुँदैन, समाधान हुने दुःख जम्मै चाहिँ तृष्णा होइन, आवश्यकता हो। जस्तै भोक लाग्यो खाइहाल, निद्रा लाग्यो सुतिहाल, जे जे छ त्यो गरिहाल। जस्तै काम वासना जाग्यो, काम वासना जाग्यो भने सहवास गर, त्यसको बाटो छँदैछ। तर साधकले चाहिँ सहवास गर्ने त कुरा आएन। साधना उनले कुन गरिरहेको छ त्यो अनुसार साधनामा काम वासनालाई दबाउनु पर्छ। किन दबाउनु पर्छ भन्नाले यो तप हो, किनकि तपाईँको जन्म जन्मको पाप मेट्नको लागि काम वासनालाई दबाउनु भनेको तपाईँको पुरुषार्थ हो। यदि तपाईँ सामान्य मान्छे या मुक्तात्मा या कुनै हो भने काम वासना जाग्यो भने सहवास गर्ने परमात्माले सिधा बाटो खोलिदियो। तर साधकले तै पनि गर्नु हुँदैन, किनकि साधकको लागि त्यो तपस्या गाह्रो हुन्छ, पोल्छ, छटपट हुन्छ। अरे यार ऋण तिर्दै हुनुहुन्छ, के तान्नुभयो तपाईँले? जब जब ऋण तिर्ने समय आउँछ भट्किन्छ बाटो, किन भन्नाले कत्रो तिर्नु पर्ने भन्ने कुरा हो त भन्नु, यो त साह्रै महँगो पर्यो यार। हरेक काम वासनाले तपाईँलाई पीडा दिँदाखेरि म ऋण तिर्दैछु प्रभु, जन्म जन्म गरेको पापको म कटाउँदैछु, त्यो होइन र। त्यसकारण तपाईँले दबाउनु पर्छ। यहाँ दबाउनुको कुनै उपाय नै छैन, किनकि यो सबै दबाउनु पर्ने होइन। कुनै दिन रूपान्तरण हुन्छ, पाप सक्यो रूपान्तरण भयो, रूपान्तरण भएपछि सहवास तपाईँको त्यो काम वासना यति कन्ट्रोलमा हुन्छ, आवश्यकता भए चाहिँ त्यसलाई यौनकै रूपमा पनि प्रकट गर्न सकिन्छ, आवश्यकता भएन भने त्यसलाई सुषुम्ना नाडीबाट छिराएर सहस्रारसम्म ल्याएर ज्ञानको माध्यम बनाउन सकिन्छ, शक्तिको माध्यम बनाउन सकिन्छ। त्यो दिन त आउला नै, तर अहिले त्यो दिन आओस् नआओस् तपाईँले काम वासनालाई चाहिँ दमन गर्नु भनेको तपस्या हो, तप हो, समस्या होइन त्यो। त्यसलाई बुझ्नुहोस्। अनि मैले भनिहालेँ, हाम्रो सबै कामना काम वासना भन्दा खतरनाक हुन्छ। काम वासना त बिचरा केही पनि, त्यो त लाटो, के थाहा उसलाई। हामी पो बेवकुफ, हामीले त्यसलाई समस्या बनाइदिन्छौँ। त्यो समस्या होइन, कुनै ठाउँमा समस्या हुन्छ त्यो, कुनै ठाउँमा पुरुषार्थ हुन्छ त्यो। साधकले काम वासनालाई दबाउनु पुरुषार्थ हो। अब साधना वादना गर्नु छैन, काम वासनालाई दबाएर हिँड्यो भने पागल हुन्छ, त्यो कुरा याद राख्नुहोस्। त्यही कुरा काम वासनालाई दबाएर हिँड्यो भने सिगमन्ड फ्रोइडले चाहिँ भने जस्तै चाहिँ मानसिक चाहिँ असन्तुलन आउँछ। कसलाई? सामान्य मान्छेलाई। तर साधकलाई त्यसलाई खोलेर हेऱ्यो भने असन्तुलन आउँछ, ले म साधना पनि गर्दै फेरि भट्किरहने काम गर्न पाइन्छ? पाइँदैन। त्यसकारण साधकको धर्म फरक छ, सामान्य मान्छेको धर्म फरक छ। मुक्तात्मालाई त मतलब भएकै कुरा भयो। अतः यसको पछाडि सबै कुरा कामना, इच्छाले, डिजायरले मात्रै तपाईँलाई मारेको, यसरी बुझ्नु भने। अब डिजायर दुःखको स्रोत, अब सुखको स्रोत के त? सुखको दुईवटा स्रोत छ। सुखको पहिलो स्रोत के त भन्नाले कर्म। निष्काम कर्म गर्नुहोस्, त्यो सुखको पहिलो स्रोत भयो। तपाईँले सुख खोज्नु भएको, मान्छेले सुख खोज्छन्, दुःख जम्मै कामनाले ल्याएपछि कामना विहीन कर्म गर्नुहोस्, हरेक कर्मले सुख ल्याउँछ। मैले भनिहालेँ, मुखमा रहेको भातलाई चपाइएन भने, त्यहाँ कर्म गरिएन भने स्वाद आउँदैन। बाहुपासमा बाँधिएकी प्रेसीलाई त्यो बाहुपासमा कस्नको लागि पनि, कसेर बस्नलाई पनि कर्म गर्नुपर्छ, अनि मात्रै त्यहाँ आनन्द आउँछ। त्यो नत्र वस्तुले आनन्द आउँदैन। त्यसकारण मूल कुरा आनन्दको स्रोत के रहेछ त? कर्म, कर्म, कर्म। अनि अन्तिम आनन्दको स्रोत विचार मुक्ति, तर्क मुक्ति, गणित मुक्ति, त्यो अन्तिम स्रोत भयो। अब त्यो अन्तिम स्रोतमा त हामी छैनौँ, हामी विचार मुक्त त भएका छैनौँ। अहिले के गर्न सक्छौँ त आनन्दको लागि भन्नाले कर्म गर्न सक्छौँ। त्यसैले चुपचाप होइन, हिँड्दाखेरि पनि सारा ध्यान खुट्टामा गयो भने त्यो कर्म बन्यो। त्यतिकै हिँडिरहेछ बेहोसमा, प्रमाद जसलाई भनिन्छ, प्रमादमा भने त्यो कर्म हुँदैन, त्यो विकर्म हुन्छ, त्यसले दुःख ल्याउँछ। त्यस्तै त्यत्तिकै विचार आएर के आउँछ, के आउँछ, के आउँछ, के आउँछ, राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ, विचार आयो आयो आयो। अब यो विचार आयो भने त्यसलाई कर्म भन्ने हो? होइन, त्यो विकर्म हो। त्यो कर्म त हो, एक्सन त भयो, एक्सन त छ नि त्यहाँ। त्यो विचार त्यत्तिकै आएको विचारले तपाईँलाई मार्छ, मारिरहेको मान्छेलाई त्यत्तिकै आउने विचारले मार्छ। याद राख्नुहोस् यो कुरा। त्यत्तिकै विचार चल्छ, त्यो हरेक विचारले तपाईँलाई बहकाइदिन्छ, त्यसलाई विकर्म भनिन्छ। अनि कर्म के त? यहाँनिर कर्मको परिभाषा के त भन्नाले जब विचार आउँछ त्यो विचारलाई मैले गाइड दिन सक्छु, होइन यो विचार गर्दै म विचार गर्छु। याद राख्नुहोस्, मैले धेरै अगाडि भनेको थिएँ, हामी विचार गर्दैनौँ, हामीमा विचार आउँछ, किनकि विचार हाम्रो एक्सनै होइन। के विचार आउँछ, के विचार आउँछ, अनि विचारले बहकाएर हामीलाई कहिले दुखी बनाइदिन्छ, कहिले चाहिँ उत्तेजित बनाइदिन्छ, कहिले चाहिँ दुस्साहसी बनाइदिन्छ। यो विचारकै परिणाम हो। तर यो विचार विकर्म हो। चाहिने के त? कर्म। त्यो कस्तो कर्म चाहियो त? सुकर्म बन्नको लागि विचारलाई गाइड दिनु। म विचार गर्छु, के विचार गर्छु? अध्यात्मको बारेमा गर्छु, या चाहिँ लेखनको बारेमा गर्छु, या व्यापारको बारेमा गर्छु, या मैले विचारलाई गर्छु भनेर विचार पर्पसली गर्न सक्यो भने त्यो कर्म भयो। एक्सन, थिङ्किङ is action, सुकर्म भयो त्यो। Can you imagine it? तर हामीलाई त विचार आउँछ, त्यतिकै पछि ट्वाँ परेर बस्यो के आउँछ के आउँछ, यसले बर्बाद पार्छ मान्छेले, यसले ल्याउने हो दुःख। त्यस्तै हिँड्दा पनि पर्पसली हिँडेको छ, खुट्टा उचालिएको छ, राखेको छ, उचालिएको छ, राखेको छ, हात उठेको छ, झारेको छ, त्यो पर्पसली गर्यो भने त्यो के भयो? कर्म भयो। त्यत्तिकै भ्याङ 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 त्यो हिँड्यो भने त्यो विकर्म भयो। त्यसले कहीँ पनि पुर्याउँदैन, त्यो ध्यान हुँदैन, त्यो ज्ञान हुँदैन। त्यस्तै भात खायो, क्वाट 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 क्वाट, भात खाएको हो कि मेसिन चलाएको हो थाहा नै छैन। एकातिर विचार आइरहेको छ, अर्कोतिर हात फालिरहेको छ। अब यो के भयो? यो विकर्म भयो। यसले तपाईँलाई दुःख ल्याइदिन्छ। भात समातेको छ, उचालिएको छ, मुखमा गएको छ, चपाएको छौँ, निलेको छौँ, सबै थाहा पाइरहेको छु मैले। अब यो के भयो? कर्म भयो, कर्मयोग भयो। This is karma yoga. किनकि मैले प्रोसेस गरिरहेको छु, त्यसमा आनन्द आइरहेछ। कसैलाई भेटिरहेछु, त्यतिकै भेटी केही थाहा छैन, यो विकर्म भयो। तर मैले पर्पसली भेटिरहेको छु, पर्पसली उनलाई देखिरहेछु, उनले तल हेर्छु, माथि हेर्छु, दायाँ हेर्छु, बायाँ हेर्छु, बिचमा हेर्छु, तर बुझेर हेर्छु। नत्र त हाम्रो आँखा नचाहिने नचाहिने ठाउँमा ठोकिन पुग्छ। यो नचाहिने ठाउँमा ठोकिन पुग्यो आँखा, यो विकर्म भयो, त्यसले दुःखद परिणाम ल्याउँछ। होइन, मैले मिलाएर नचाहिने हो कि चाहिने हो, कुन ठाउँमा पुर्याउनु हो, आँखा त्यहाँ मिलाएर पुर्यायो भने त्यो कर्मयोग हो। चाहे जहाँ पुग्यो होस्, यौनाङ्गमै पुग्यो होस्, तर मेरो कन्ट्रोलबाट पुग्यो भने यौनाङ्गमा पुगेको आँखा पनि पुण्य बन्छ। होइन, जथाभावी जहाँ पाइ त्यहाँ पुग्यो भने मेरो कन्ट्रोलबाट बाहिर गएको यो पाप बन्छ, यसले दुःख ल्याउँछ। तपाईँले 24 घण्टा बिहानदेखि बेलुकासम्म जे कर्म गर्नुहुन्छ, या बोलेर, या लेखेर, या नाचेर, या मजदुरी गरेर, या पुरोहित्याई गरेर, सबैमा नियमन र नियन्त्रण छ, बोध छ, पर्पस छ। मैले गर्छु भनेरै गरेको छु, त्यतिकै केही भएकै छैन, हात पनि हल्लिएको छैन, जुङ्गा पनि हल्लिएको छैन, लज्जा। त्यस्तो अवस्थामा सबै कुरा कर्मयोग बन्छ। अब यति बुझ्नुहोस्, कर्मयोगले तपाईँलाई सतत सुख दिन्छ। कर्मले मात्र कर्म भयो या विकर्म भयो भने त्यसले दुःख ल्याउँछ परिणाम। त्यसैले यसलाई सिस्टमेटिकली बुझौँ, द्वार खोलौँ, पाप गर्दै जाऊ, यदि चाहिँ रोक्न सकेनौ भने तर त्यसलाई खोल्दै जाऊ भन्ने एउटा सूत्र भयो। दोस्रो सूत्र, जहाँ जहाँ दुःख हुन्छ, कन्फ्युजन हुन्छ, चेक गर, त्यहाँ कामना छ भन्ने भयो। अनि तेस्रो सूत्र, दुःखबाट मुक्ति पाउने तरिका भनेकै बोधपूर्वक जे गरियो सबै कर्मलाई नियन्त्रण गरेर मात्र गर, नत्र आँखा पनि नहल्लाऊ। टक्क आँखा अड्यो, त्यतिकै अडेको हो कि यो अडाएको यो सोध आफूलाई, त्यतिकै मेरो आँखा अडिरहेछ कि मैले अडाएको, मैले अडाएको भए त्यो कर्मयोग हो, त्यतिकै अड्यो भने यो ब्रह्मयोग हो, यसले मलाई दुःख ल्याउँछ, यो विकर्म। मैले भात खाइरहेछु, त्यतिकै हात चलिरहेको छ कि मैले चलाएको हो जानेर बोधपूर्वक, त्यतिकै चलेको भए स्क्रु ढिला छ, यो लुज छ, यो भन्ने मान्छेले भन्दा सुन्ने मान्छेले सुन्दा पनि त्यतिकै सुनेको हो कि या यो पर्पसली सुनिरहेको छ। जस्तै तपाईँहरूको सुनाइ पनि मैले देखिरहेको छु, ए यहाँ सुनि पनि रहेछ, उता पनि हेरिरहेछ, यता पनि हेरिरहेछ, मुखमा कलम पनि घोचिरहेको छ, के के गरेको छ थाहा छैन, उसले सुनिरहेको कि मुखभित्र कलम छिराइरहेको हुन्छ। Can you imagine it? जम्मै गर्ने एकैचोटि, क्या यार, यो त बर्बादी हो, यो विकर्म हो। सुन्दाखेरि तपाईँले जानेर सुनिरहेको भए यो कर्मयोग भयो। जानेर म सुन्छु भनेरै सुनिरहेको छु, एक एक शब्द सुनिरहेको छु, एक एक शब्दका उतार चढाव सुनिरहेको छु, शब्दको शैली सुनिरहेको छु, भाषाको शैली सुनिरहेको छु, सबै बुझिरहेको छु मैले। Then it becomes karma yoga. अनि कर्मयोग भयो भने सुख आयो। त्यसकारण कर्मले सुख ल्याउँछ, विकर्मले दुःख ल्याउँछ, इच्छाले दुःख ल्याउँछ, कुरालाई लुकाउनाले दुःख ल्याउँछ।